यो कीर्तन गाउँदा गाउँदा एउटा रियलाइजेसन आयो, त्यही भएर हजुरहरूलाई सुनाउन मन लाग्यो। हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की। हामी श्रील प्रभुपादप्रति कृतज्ञ हुनुपर्छ। कसरी कृतज्ञता व्यक्त गर्ने त? अब जो व्यक्तिले शास्त्र अध्ययन नगरेर मान्छेमा विभेद देखे, तिनीहरूलाई शास्त्र पढ्नका लागि हामीले घर घरमा गीता भागवत श्रील प्रभुपादले लेख्नु भएको छ, त्यो पुऱ्याइदिनुपर्छ। त्यो पुऱ्याउने काम कसको हो? त्यही भएर श्रद्धेय पत्रिकाले भन्नुभएको छ, यो वर्ष 125K, 1,25,000 Srila प्रभुपादको दिव्य ग्रन्थहरू नेपालको घर घरमा पुग्नुपर्छ।
हरे कृष्ण सबैलाई नारी नेपाल फाउन्डेसनको नारी नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। र इस्कोन भन्ने बित्तिकै हरे कृष्ण धाम, हरे कृष्ण भक्तहरूको, इस्कोनका कृष्ण भक्तहरूको एउटा धाम हो। अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत केन्द्र इस्कोन नेपालका भक्तपुर, कीर्तिपुर, ललितपुर, पाटन र काठमाडौँका सम्पूर्ण भक्तहरू यहाँ जम्मा भएको छ र बङ्गलादेशमा भएको विध्वंसक घटना को चाहिँ विरोध जनाउँदै शान्तिपूर्ण जुलुसमा हामी सहभागी भएका छौँ। र जुन श्रीकृष्ण भावनामृत केन्द्रसँग जोडिएका, हरे कृष्ण धामसँग जोडिएका कृष्ण भक्तहरू, डिभोटीहरूको यहाँ भेला भएको छ। मैनबत्ती बालेर श्रद्धाञ्जली सभामा चाहिँ भक्तहरू परिणत हुनुभएको छ। र यहाँ यो हरे कृष्णको भजन कीर्तनसँगै महामन्त्रको चाहिँ मन्त्रोच्चारणसँगै मैनबत्ती बालेर हाम्रो जुन बङ्गलादेशमा दुईजना भक्तलाई मारिएको छ, त्यो उहाँ भक्तको चाहिँ नि आत्माको चिर शान्तिको कामना गर्दै भगवत धाम प्राप्त होस्, उहाँको गोलोक धाम प्राप्त होस् भन्ने हार्दिक शुभकामना सहित आज सम्पूर्ण हाम्रा इस्कोन सम्बद्ध भक्तहरू यहाँ मण्डलामा उपस्थित भएर अहिले कीर्तनमा सहभागी भइरहनु भएको यहाँहरूलाई प्रत्यक्ष हामी देखाइरहेका छौँ। र यसै विषयमा हाम्रो इस्कोनसँग सम्बद्ध भएका व्यक्तित्वको थोरै हामी जानकारी यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। हरे कृष्ण सबैलाई, हरे कृष्ण प्रभु। यो आज जुन माइतीघर मण्डलामा चाहिँ हामी जम्मा भएका छौँ र यो ललितपुर, कीर्तिपुर, भक्तपुर र काठमाडौँका इस्कोनका भक्तहरू जम्मा हुनुभएको छ र सदा मैनबत्ती बालेर हाम्रो चाहिँ बङ्गलादेशमा मारिएको भक्तको चाहिँ नि चिर शान्तिको कामना पनि गरिरहेको छ, होइन? अब यो जुन विध्वंसक घटना बङ्गलादेशमा भयो, यो कुनै पनि देशमा हाम्रा भक्तहरूमाथि आक्रमण नहोस् भन्ने कामनासहित हामीले आज यो विरोध जनाउँदै शान्तिपूर्ण चाहिँ हामीले यहाँ चाहिँ भेला भएर चाहिँ एउटा विरोध प्रदर्शन गऱ्यौँ। अब हजुरहरू एकजना भक्त हुनुहुन्छ, भक्त भएको नाताले एउटा भक्तमाथि भएको आक्रमणप्रति चाहिँ के भन्नुहुन्छ? मतलब आक्रमणकारीहरूलाई के भन्नुहुन्छ र इस्कोनले अब कस्तो कदम चाल्नुपर्छ, कस्तो चुनौती खेप्नुपर्छ जस्तो लाग्छ?
हजुरलाई धेरै धेरै धन्यवाद। हामी इस्कन अहिले इस्कनका 150वटा भन्दा बढी राष्ट्रहरूबाट आजको दिन नै सेप्टेम्बर 23 तारिकमा संसारभरि नै यसरी यो कीर्तन कार्यक्रम गरिरहेका छौँ। यो इस्कन जिबिसीले अर्गनाइज गरेको हो, त्यसैले हामी पनि नेपालबाट भाग लिएका छौँ। विशेष गरी यस्ता अज्ञानमा भएका विभिन्न यस्ता व्यक्तिहरूलाई उनीहरूलाई ज्ञान दिपेन भास्वत, ज्ञान दिनुपर्छ, तिनीहरूमा ज्ञानै छैन।
भगवद्गीता यथारूपको ज्ञान हुनुपर्छ। पुराण पनि राम्रोसँग पढेका छैनन् त्यस्ता ती अज्ञानी व्यक्तिहरूले। तिनीहरू यसरी व्यक्तिमाथि हमला गरेका छन्। उनीहरूको हृदयमा दया भन्ने कुरा कति पनि देखिएन। यसरी मन्दिरमा बसेर जप गरिरहेका भक्तहरूलाई यसरी आक्रमण गर्नु अति नै निन्दनीय रहेको छ। त्यसैले हामी इस्कनको सम्पूर्ण परिवारले ती जति पनि पीडित व्यक्तिहरू छन् तिनीहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ। जति पनि दसैँको दिन जति पनि कार्यक्रम भए त्यहाँ मुस्लिमहरूले आक्रमण गरे, जति पनि दुर्गा मन्दिरहरू, दुर्गाको मूर्तिहरू काटिए, प्रभुपादजीको शरीर जलाइयो, भक्तहरू मारिए, मन्दिरहरू तोडफोड गरिए, त्यसको लागि हाम्रो शान्तिपूर्ण रूपमा यो यस्तो एउटा स्थूल रूपमा एउटा यो हाम्रो हरिनाम सङ्कीर्तन गरेका छौँ र यसको असर सूक्ष्म रूपमा पर्नेछ, सम्पूर्ण देशमा, नेपालमा पनि पर्नेछ र बङ्गलादेशमा पनि पर्नेछ। संसारभरिका मुस्लिमहरूलाई, संसारभरिका क्रिस्चियनहरूलाई, संसारभरिका हिन्दूहरूलाई सबैलाई हाम्रो यो अनुरोध छ कि हजुरहरूले हजुरहरूको हृदयमा भएको त्यो करुणा, हजुरहरूको हृदयमा भएको दया भाव बढाउनुहोस्, छैन भने श्रीमद् भगवद्गीता यथारूप प्रभुपादजीले लेख्नुभएको पुस्तक पढ्नुहोस्।
हजुर, यो तपाईँले दयाको भावको कुरा गर्नुभयो, के दया माया मात्रै भए धर्म जोगिन्छ भन्ने कुरा हो कि या पोलिटिकल दबाब र पोलिटिकल इस्यु इगोका कारणले नै संसारमा चाहिँ हरे कृष्ण धाम र इस्कोनको चाहिँ भक्तहरूको चाहिँ कीर्ति फैलियो, पुण्य फैलियो, त्यसैले जलेर यो भएको हो भन्ने ठान्नुहुन्छ?
धेरै जसो यस्ता आक्रमणहरू भएका छन्, यी राजनीतिक घटनाहरू पनि छन् यसमा। यो हामीले धेरै समाचारहरूमा सुन्न पाएका छौँ र नेपालमा पनि विभिन्न धार्मिक संस्थाहरूले आफ्नो राजनीतिक फाइदाको निम्ति, पैसाको लागि यस्तो कार्यक्रमहरू गरिरहेका हामीले देख्दछौँ। तर इस्कन एउटा विशुद्ध धार्मिक संस्था हो, यो आध्यात्मिक संस्था हो। यसले भगवान्सँग भक्ति गर्नको लागि यो वातावरण बनाएको छ। त्यसैले हामी सम्पूर्णलाई के अनुरोध गर्दछौँ भने यस्ता धार्मिक गतिविधिहरूलाई राजनीतिसँग नजोडिकन विशुद्ध आध्यात्मिक तरिकाले अगाडि बढ्ने वातावरणको सिर्जना सरकारले पनि गर्नुपर्दछ। यो सरकारको पनि कमजोरी हो। सरकारहरूले पनि आफ्नो व्यक्तिगत स्वार्थहरू, व्यक्तिगत स्वार्थहरूभन्दा माथि उठेर आफ्नो राष्ट्रमा बसेका विभिन्न वर्गका जनताहरूको सुरक्षा राष्ट्रको पनि कर्तव्य हो। त्यसैले हामी यहीँबाट इस्कन नेपालको तर्फबाट के अनुरोध गर्दछौँ भने बङ्गलादेश सरकारलाई कि बङ्गलादेश सरकारले पनि र बङ्गलादेशको यहाँ जुन एम्बासी छ, राजदूत, उनीहरू मार्फत पनि हामी भन्न चाहन्छौँ कि हजुरहरूले त्यो देशमा भएका अल्पसङ्ख्यकलाई पनि रक्षा गर्नुहोस्। इस्कनको कुनै पनि हेतु छैन, कुनै पनि कसैले नराम्रो गर्ने मोटिभ छैन। विशेष करुणा र दया भएका व्यक्तिहरू हुन्, तिनीहरूले अरूलाई सहयोग गर्छन्। वसुधैव कुटुम्बकम भएका भाव भएका व्यक्तिहरू छन्, उनीहरूलाई सहयोग गर्न म अपिल गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद, हजुरले अमूल्य समय दिनुभयो र संसारलाई भक्ति मार्गबाट नै सकारात्मक दिशामा पहिल्याउन सकिन्छ भन्ने सन्देश दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हरे कृष्ण। हरे कृष्ण सबैलाई। नारी नेपाल फाउन्डेसनको यो नारी नेपाल युट्युब च्यानलमा सम्बद्ध हुनुभएका सबैलाई हरे कृष्ण धाममा सम्बद्ध व्यक्तित्व र भक्तहरूको तर्फबाट पनि सबैलाई हरे कृष्ण भन्न चाहन्छौँ र भक्ति मार्गबाट नै अबको संसारलाई उज्यालोतर्फ धकेल्न, सुख र समृद्धि मार्गमा पहिल्याउन र सही सकारात्मक विचार र सही सकारात्मक तन मन धन बनाउनका लागि पनि सबैभन्दा पहिले भक्ति नै चाहिन्छ। धर्म संरक्षित हुनुपर्छ र त्यसपछि तन मन र नागरिक सुरक्षित हुन्छ भन्ने सन्देश नारी नेपालको तर्फबाट पनि दिन चाहन्छु। धन्यवाद। कुसुम बज्राचार्य।